तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
नमस्कार, म चाहिँ केपी ओलीको आवाज झिकिरहेको छु। आशिष ठकुरी मेरो नाम हेर्नुहोस्। आज चाहिँ नि मैले यो बस मार्फत चाहिँ तपाईँहरूलाई 150 जनाभन्दा बढी व्यक्तिहरूको आवाज चाहिँ देखाउने प्रयत्न गरेको छु।
ओ हरिबहादुर, ओ हरिबहादुर, यो के भन्छ, यो चाहिँ तपाईँ चाहिँ तातो तातो खबर।
तातो तातो खबर दिने हो भने त लुगै लाउनु नपर्ने रहेछ है।
फुल भन्छ फुलिरहँ,
नदी भन्छ बगिरहँ।
मेरी आमै नि तपाईँलाई तातो तातो खबरको भिडियोहरू अझै राम्रो राम्रो यस्तै खालका भिडियोहरू आओस्, मैले हेरिरहन पाऊ भन्नुहुन्छ भने सब्सक्राइब भन्ने बटन थिच्न नबिर्सिनु होला है।
मार्कै घरको मान्छे।
मेरो जातको कुरा नभए तिमीलाई भात बुझेन कि क्या?
आर्थिक अवस्था अब चाहिँ एउटा मामुली किसानको छोरासँग त्यति पैसा पनि हुँदैन।
जिरामरी जाइफल मट्टीतेल साबुन कान बुचो भयो रे किन्दै भन्छ सुन।
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, तिमी चाहिँ खालि चुना चुना भन्छौ पाइ।
अब बाबुरामजी पनि चाहिँ नि बटारिएर अगाडि जानुभयो। अब उहाँ बटारिए पनि गाई चटारिन्छ, चाहिँ के देख्दा के बटारिन्छ भने जस्तो हो।
वास्तवमा के हो भन्नुहुन्छ भने
चाहिँ नि के छ भन्दाखेरिमा धमलाजी, काङ्ग्रेसलाई चाहिँ नि बाहिरी शक्ति यताउतिले गर्दाखेरि हमला मात्रै भएको छ।
अब चाहिँ अस्ति अनमोल भाइ प्रदीप भाइहरूसँग भेटघाट भएको थियो।
आज 150 जनाभन्दा बढीको आवाज चाहिँ देखाउने प्रयास गरे बेलामा तपाईँलाई चाहिँ कमेन्ट र सेयर अनि चाहिँ धेरै गर्नु पर्यो हेर्नुहोस्।
सर्वप्रथम त यहाँलाई तातो खबरमा स्वागत छ।
होइन, घरि तपाईँ तातो तातो खबर भन्नुहुन्छ, घरि चिसो चिसो खबर भन्नुहुन्छ, के यो मौसम अनुसार परिवर्तन हुने खबर हो कि के हो? मैले यो कुरा बुझिनँ त भाइ।
यो चाहिँ सधैँ तातो तातो खबर हुने हो है। अब तपाईँको यो आवाज सुन्दाखेरि त केपी शर्मा ओलीको झिक्नुभयो, अन्यको पनि आवाज झिक्न सक्नुहुन्छ त?
पक्कै पनि मैले धेरैजना नेताज्यूहरूको अनि धेरैजना कलाकारहरूको, गायक गायिकाहरूको, कार्टुनको गरेर जम्मा 103 जनाभन्दा बढी आवाज म झिक्न सक्छु।
तपाईँको आवाजतिर जाउँ, व्यक्तिगत जीवनतिर पनि हामी क्रमशः जानेछौँ। सर्वप्रथम तपाईँको आवाज नै सुनौँ। म सोधौँ त कुनै कलाकारको आवाज सुन्न सकिन्छ अहिले हामी?
मजाले सकिन्छ, कलाकारको आवाज पनि सकिन्छ, नेताको आवाज पनि सकिन्छ। भन्नुहोस् तपाईँ कुन क्षेत्रका कलाकार र क्षेत्रका कलाकार अथवा नेताको आवाज म प्रस्तुत गर्न सक्छु?
सुरुमा हामी कमेडीतिरै जाउँ। कमेडीमा अहिले धेरै नै चर्चित भद्रगोलबाट जाउँ। भद्रगोलका कुनै कलाकारको आवाज झिक्न सक्नुहुन्छ तपाईँ?
पक्कै पनि।
मेरी आमै नि खत्तम भो, बर्बादै भयो नि। अस्ति दसैँमा टिका लाउन जानु पर्यो भनेर डाम्नुहरूकोमा टिका लाउन गइयो। 5 रुपियाँ र 10 रुपियाँभन्दा कसैले पनि दिएनन् दक्षिणा। अब अहिले तिहारमा देउसी खेलेर पैसा कमाउन त भनेको, तिहारमा पनि कसैले दक्षिणा नदिएर हैरानै बनायो नि मलाई त। ए जयन्ती डाम्नो, ए जयन्ती डाम्नो।
काका तिम्रो बुद्धि आँखा र घिचाइ देख्दाखेरि त 5 रुपियाँ पनि धन्न दिएछन्
गरेर यसरी भद्रगोलका कलाकारहरूको म गर्छु, अन्य धेरै कलाकारहरूको गर्छु भद्रगोलका।
अब भद्रगोलकै अन्य कलाकारहरूको पनि आवाज सुनौँ न, को कसको सक्नुहुन्छ नि भद्रगोलका अन्य कलाकारहरूको?
जस्तै भद्रगोलकै कलाकार भनौँ, जिक्री र चाहिँ बले बिच कसरी कुराकानी हुन्छ होइन, अनि अन्य अन्य कलाकार जिक्री बोरो अरू कुरो त्यस्तै हो कि तपाईँको रक्षा मैच्याङकै हो के कुरो भनेर बलेले भन्छ। अपुई चुप लाग तर्फे, त्यो रक्षाको कुरा गरिस् भने तेरो दाँत झारिदिन्छु म भनेर यस्तो खालको हुन्छ।
अब हामी भद्रगोलदेखि मेरीबासैको केही कलाकारहरूको आवाज सुनौँ, राजनीतिक सुनौँ। तपाईँ अरूभन्दा अलिक पृथक गायक गायिकाको पनि आवाज झिक्न सक्नुहुन्छ, उहाँको पनि हामी क्रमशः सुन्नेछौँ। आजको विशेष हुन्छ तपाईँको। अब हामी मेरीबासैतिरको कलाकारको आवाज सुनौँ।
सबैभन्दा पहिला धुर्मुस आउँछ एकदम चाहिँ जोसका साथ।
सुन त, कहाँ मरिछ यो घरको लथालिङ्ग देख्दा पनि म त कानबाटै पुरै रगत आउला जस्तो भइसक्यो। यो घरमा घरि के घरि दारीबाको दारी ठुलो, घरि सुन्तलीको के धोती फाटो, घरि ठेसकुमारीको के भएन। यो कुरा सुन्दा सुन्दा त मेरो कानै पाकिसक्यो भने
भनेर धुर्मुसले यसरी भन्छ। योभन्दा पछाडि चाहिँ अन्य चाहिँ खड्काजी र बल्छी धुर्वे बिचमा कुराकानी हुन्छ।
मैले अहिले एक शब्दको गीत निकालेको छु, हेर्नुहोस् है, एक शब्दको।
ओहो खड्काजी, एक शब्दको गीत हुन्छ रे, एक शब्दको अर्थ त हुँदैन आजकल, कसरी गीत निकाल्नुहुन्छ तपाईँले?
ल सुन्नुहोस् है त, एकदम यो गीतमा चाहिँ हेर्नुहोस् है, सुर ताल राग पराग सबै हालेर बनाएको छु, हेर्नुहोस्। बाटुली गीत चाहिँ यति हेर्नुहोस्।
हँसाउनुहुन्छ हौ खड्काजी तपाईँले पनि भनेर यो भयो होइन।
हजुर
जस्तै अब चाहिँ यता धुर्मुसकै अन्य अर्को क्यारेक्टर चाहिँ मुस्कान पासा। तरे म फुटाउने भए तिम्रो त्यो दाँत देख्दा पनि मोटो भनेको, त्यो दाँतलाई के युज गरौँ के भनेर पो आयो भए
नारायण प्रभु, मेरो दाँत चाहिँ तिमीले कति आँखा लगाएको है? मेरो दाँतको कुरा नगरी तिमीलाई भात बुझेन कि क्या
भनेर यसरी चाहिँ उहाँहरू बिचमा भएको कुराकानी भयो। अब चाहिँ पहिला चाहिँ शेरसिंह भनेर सुनिल थापा पनि चाहिँ जानुहुन्थ्यो। भन्छ बाबु, मलाई थोती हाँसेको र पोथी हाँसेको मन पर्दैन भनेर यसरी भयो होइन। अब त्यो त्यही क्यारेक्टरको चाहिँ दारीबा, ए हजुर म तपाईँको छोरीसँग बिहा गरौँ हजुर भनेर चाहिँ त्यसरी जानुहुन्थ्यो होइन। जस्तै दारीबा र चाहिँ शेरसिंह बिचमा भएको कुराकानी, ए हजुर नमस्ते, म तपाईँको छोरीसँग बिहा गरौँ हजुर भनेर दारीबा जानुभयो। मैले 120 पट मूर्ख तलाएको थाहा छैन तँलाई, मेरो छोरीसँग बिहा गर्नलाई अब 20 वर्ष पछाडि आइज भनेर उहाँहरू बिचमा यस्तो यस्तो कुराकानी हुन्थ्यो। जस्तै अन्य मेरी बासुको चाहिँ जस्तै माग्ने बुढा भयो होइन। ए उनी खाने पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरी जाइफल मट्टी तेल साबुन, कान बुचो भयो रे किन्दै भन्छ सुन। हौ तेरो बुढीले मात्रै सुन किन्न लाउँछ, हौ हाम्रो बुढियाले त नाकमा फुली, अब कानैमा ढुङ्ग्री के के मागेर हैरान बनाउँथ्यो अनि पहिला। अनि अहिले त मैले सुनको गहना यति किनिदिएको छु यति किनिदिएको छु, अब बुढीले सुनको त सो पनि निकाल्दैन, त्यो लाउँदा लाउँदा गरुङ भएर कान नाक सबै चुटिन लागेछ कि। अब त्यस्तो गरुङ पो किनिदिन्छु त सुन त, किनेपछि गुटुङटुङ किनिदिनु पर्छ, अब बुढियाहरूले वाक्कै लाउँदैन सुन कि सुन भनेर यस्तो खालको हुन्छ होइन। लगभग मेरी भाषाको सबै धेरै क्यारेक्टरहरूको म गर्छु।
अब मेरी बासी पछाडि तपाईँले चर्चित महजोडी उहाँहरूको पनि आवाज त हामीले सुन्नुपर्छ, किनकि नेपालमा कमेडीमा उहाँहरूको आवाज सबैले प्राय सुन्नु नै पर्छ। उहाँको पनि केही आवाज झिक्न सक्नुहुन्छ?
ओ हरिबहादुर, ओ हरिबहादुर, यो के भन्छ यो चाहिँ तपाईँ चाहिँ तातो तातो खबर अनि चिसो खबर भन्ने चाहिँ अहिले आएको रहेछ, तातो तातो खबर भन्ने। त्यसमा गएर चाहिँ तिम्रो म यसो नाच्ने उफ्रिने हो कि? ओ हरिबहादुर।
ए कस्तो कस्तो यो जाडो महिना पनि हुन लाग्यो है, यो तातो तातो खबर दिने हो भने त लुगै लाउनु नपर्ने रहेछ है। त्यही च्यानल खोलो अनि भिडियोहरू हेर्दा हेर्दै कस्तो कस्तो जिउै तातेर है पुरै फुलिएर आउँदो रहेछ। त्यसो भए तिम्रो म दुईजना गएर त्यो तातो तातो खबर भन्नेमा दिइहाल्नु, जाऊ जाऊ
भनेर यसरी उहाँहरू पनि तातो तातो खबर आउने योजना बनाउनु हुँदैछ होइन। जस्तै हरिवंशको चाहिँ नर्मल स्वरमा पनि म गर्छु, अन्य हरिवंशको प्रायः सबै क्यारेक्टरहरू म गर्छु। योभन्दा बाहेक भनौँ जिरे खोर्सानी होइन। जिरे खोर्सानीमा पहिला चाहिँ शिवहरि पौडेल जिरे खोर्सानीमा हुनुहुन्थ्यो। शिवहरि पौडेल र चाहिँ भोग लाग्यो चाहिँ उहाँको छोरा बाउ छोराको क्यारेक्टर थियो उहाँहरू बिचमा। यो बाउ छोराको क्यारेक्टरमा चाहिँ छोराले भन्छ, भोग लाग्योले भन्छ, आफूलाई यहाँ कस्तो भोग लागिरहेछ, तिमी चाहिँ खालि चुना चुना भन्छौ पाइ भनेर छोराले भन्छ। अनि बाउले
प्वाक्क मुख हान्नु जस्तो। अन्त चुनाव नगरेर के गर्नु त? हाम्रो देशका नेता ती सबै ठुला छन्, अनि नेताले नभने केही पनि पिठा पनि बिक्दैन, चामल पनि बिक्दैन, अनि देश चलाउन घर चलाउन सबै नेता चाहिँदो रहेछ। यो फिल्म पनि चाहिँ नि परिपरिका बनाउँछन् त, अब छक्का पन्जा अरे, पैसा खोइ अरे, योभन्दा त यहाँ दुवा तिर्किराखेर फिल्म बनाउनु भने त दरै चल्थ्यो होला हौ गाठे।
भनेर उहाँहरू बिचमा भएको कुराकानी यस्तो हुन्छ।
तपाईँको मेरी बासै जिरे खोर्सानीदेखि लिएर हामी भद्रगोल सबैको सुन्यौँ होइन। अब राजनीतिक दल नेताहरूको क्यारिकेचर पनि हामीले सुन्नुपर्छ, किनकि तपाईँको धेरै नै प्रतिभा छ। अब राजनीतिक दलको केही सुनाउनुहुन्छ?
राजनीतिक दलतर्फ सुनौँ होइन। जस्तै चाहिँ अहिले वाम एकता भयो, वाम एकता पछाडि फेरि बाबुराम भट्टराई बटारिएर काङ्ग्रेसतिर जानुभयो होइन। यो पार्टीभित्र चाहिँ किन यस्तो हुँदैछ, पार्टी पार्टी किन यस्तो हुँदैछ भन्ने विषयमा ऋषि धमला आएर एउटा बस चलाउनु हो भने कस्तो हुन्छ भन्ने एउटा पुरै बसै गरौँ है त। बसलाई कसरी
नमस्कार दर्शकबिन, म हुँ तपाईँहरूकै पत्रकार, तपाईँहरूकै साथी, तपाईँहरूकै दाजुभाइ ऋषि धमला र मैले धमलाको हमलामा धेरैजना नेताजीहरूलाई बोलाएको छु। धेरैजना पार्टीबाट आउनुभएको छ, उहाँहरू धेरैवटा पार्टीबाट आउनुभएको छ। उहाँहरूको कुराले हामीले आज मैले राख्न चाहे नेताजीहरू के भन्नुहुन्छ, जनता के सोचिरहेको छ, अबको चुनावमा कसरी अगाडि बढ्ने भनेर हामीले के गर्नुपर्छ भन्ने विषयमा बहस गर्नेछौँ। सबैभन्दा पहिला केपीजी, तपाईँ के भन्नुहुन्छ? जनता जान्न चाहन्छ, बताइदिनुहोस्, नेपाली जनतालाई बताइदिनुहोस् कि नेकपा एमाले र वाम एकता कतातर्फ जाँदैछ।
भन्दाखेरि केपी शर्मा ओलीज्यूले
होइन, अब नेकपा एमाले जहाँ थियो ती छ हेर्नुहोस्। अब वाम एकता भनेको चाहिँ नि माओवादी र एमालेलाई मिलाएर बनाएको हेर्नुहोस्। अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने यस्तो गर्नुपर्ने हो हेर्नुहोस्। अब बाबुरामजी पनि चाहिँ नि बटारिएर अगाडि जानुभयो। अब उहाँ बटारिए पनि गाई चटारिन्छ चाहिँ के देख्दा के बटारिन्छ भने जस्तो हो। अब त्यो भएको हुनाले गर्दाखेरि अब यो चाहिँ नि गोरुगाडा चढेर अमेरिका जानेसँग चाहिँ के के गर्नेसँग चाहिँ हामीले चाहिँ गर्ने कुरो त थिएन हेर्नुहोस्। जङ्गलमा चाहिँ नि बन्दुक बोकेर जङ्गल पस्नेहरूसँग गर्नु त थिएन, तर एमालेको बाध्यता छ हेर्नुहोस्। बाध्यता भएको कारणले जनताको लागि वाम एकता भएको छ। कुरो यति बुझ्नुहोस् तपाईँलाई।
धमला फेरि बसमा।
अनि प्रचण्डजी, तपाईँ भन्नुहोस्, उहाँ केपीजीले यति भनिसक्नुभयो, चाहना नहुँदा नहुँदै पनि तपाईँलाई वाम एकतामा राखिसक्नुभयो। अब तपाईँ भन्नुहोस्, तपाईँ किन जानुभयो वाम एकतामा? जनताले के माओवादी पत्याएको थिएन र तपाईँ वाम एकता गरेर जानुपर्ने थियो?
मुनि निश्चित रूपमा धमलाजी तपाईँले जुन कुरा सोध्नुभयो यसको लागि तपाईँलाई मुनि धेरै धेरै धन्यवाद। निश्चित रूपमा के छ भने मुनि माओवादीको निश्चित रूपमा यो स्थानीय तह पछाडि 10 सिटभन्दा नआउने जुन लक्षण देखियो, त्यही भएर यता न उता खुट्टामा जुत्ता भने जस्तो हुन्छ कि भन्ने हिसाबले वाम एकता गरेर मुनि निश्चित रूपमा वाम एकता भएपछि एमालेतर्फ पनि टाँसिन सकिने र माओवादीतर्फ पनि टाँसिन सकिने भएकोले मुनि अहिले यो लप मात्रै पर्दैछ हाम्रो। निश्चित रूपमा बिहा चाहिँ भएको छैन, बिहा चाहिँ त्योभन्दा पछि मात्रै हुन्छ भन्ने जस्तो लक्षण हो भनेर बुझिराख्नुहोस् भन्ने हाम्रो ठम्याइ छ।
धन्यवाद प्रचण्डजी तपाईँको यो अमूल्य विचारको लागि। अब भनिदिनुहोस् बाबुरामजी, तपाईँ फेरि वाम एकतामा आउनुभयो, तर वाम एकतापछि किन तपाईँ फेरि काङ्ग्रेसतर्फ फर्किनु हो भनिदिनुहोस्।
वास्तवमा के हो भन्नुहुन्छ भने निश्चित वास्तवमा म वाम एकतामा आएको हो, तर पुरानै पद्धति, पुरानै विचारधारा र पुरानै मान्छे भएको कारण म बस्न सकिनँ र मलाई सिट पनि कम्ती हुने भएकोले मलाई जता मलाई रोटी त्यतै डोटी भने जस्तो म त्यतैतर्फ लम्केँ भन्ने मलाई लागिरह।
अब म काङ्ग्रेसतर्फका नेताहरूलाई सोध्दैछु। प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्छ। देउबाजी, तपाईँले बाबुराम भट्टराईलाई तानेरै छोड्नुभयो होइन? वाम एकताको एउटा हिस्सा तपाईँले बचाएर छोड्नुभयो, यसमा के रहस्य हुन सक्छ बताइदिनुहोस्।
हे भाइ, के छ भन्दाखेरि चाहिँ भाइ म चाहिँ शेरबहादुर देउवा मैले अस्ति पनि भनिसकेको थिएँ भाइ, हामी डराएको छैन बाबेकतादेखि भाइ, म डराएको छैन भाइ, रामचन्द्र पौडेलजी डराउनु भएको छैन भाइ, रामचन्द्र माझी पनि डराउनु भएको छैन भाइ। अब वाम एकता भयो चाहिँ घाम एकता भयो भाइ, आफ्नो क्षमताले गर्दा हुने हो भाइ। अब उहाँले चाहिँ दिन सक्नु भएन हेर्नुहोस्, सिट दिन सक्नु भएन, हामीले त्योभन्दा बढी सिट दिउँ भाइ, त्योभन्दा बढी चाहिँ जता चाहिँ जे हुन्छ त्यतै चाहिँ लम्किन्छ भने जस्तो भाइ चाहिँ त्यसै पाउँदा अलकत्र पनि नछोड्ने भने चाहिँ यो त्यसै पाएर अलकत्र खाए जस्तो पनि हो भन्ने कुरो चाहिँ तपाईँ बुझिराख्नुहोस्।
हामीसँग झलनाथ खनालजी पनि हुनुहुन्छ। झलनाथ खनालजी, तपाईँ के भन्नुहुन्छ यो वाम एकताको विषयमा? अबको निर्वाचन कस्तो हुन्छ र कसले विजेता हासिल गर्ला?
वास्तवमा भन्ने हो भनेदेखि विजेता भनेको नेकपा एमाले हुनुपर्छ। किनभनेदेखि नेकपा एमाले पहिल्यैदेखि परिवर्तनकारी कामहरू गर्दै आएको छ र नेकपा एमाले भनेको नेकपा एमाले हो। नेकपा एमालेको अगाडि कुनै पनि शक्तिले धाक नदेखाउँदा हुन्छ।
उहाँको पनि विचारधारा सुनिसकियो। अब हामीसँग एकजना नेताज्यू बाँकी हुनुहुन्छ, सरी दुईजना नेताज्यू बाँकी हुनुहुन्छ। रामचन्द्र पौडेलजी, तपाईँ पनि बताइदिनुहोस् किन तपाईँहरू अहिले डराए जस्तो देखिरहनु भएको छ नि, काङ्ग्रेस डराएको हो?
हो चाहिँ नि के छ भन्दाखेरिमा धमलाजी चाहिँ नि काङ्ग्रेस डराएको छैन। काङ्ग्रेसलाई चाहिँ नि बाहिरी शक्ति यताउतिले गर्दाखेरि हमला मात्रै भएको छ, तर चाहिँ नि निर्वाचनमा काङ्ग्रेसको बहुमत आउँछ। चाहिँ नि के भन्दाखेरि हामीले चाहिँ सफलता हासिल गर्दैछौँ, लक्षणहरू अगाडिदेखि देखिँदैछन्। चाहिँ नि काङ्ग्रेस डराएको छैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहोस्। काङ्ग्रेसको चाहिँ नि लुतोको कारणले गर्दा खुट्टा काम्नु बेग्लै कुरो, तर डराएको छैन भने जस्तो हामी काम्दै मात्रै छौँ, डराएको छैनौँ।
तपाईँहरू कामदै मात्रै हुनुहुन्छ, डराउनु भएको छैन। यो कुरा जनताले प्रष्ट जानिसकेको छन् कि को डरायो र को डराएको छैन भन्ने कुरो जनताले प्रष्ट जानिसकेको छन्। अब हामीसँग अन्तिम रूपमा आउँदै हुनुहुन्छ ढेँडुबा। ढेँडुबा भन्दा तपाईँहरू अलिकति झसङ्गाउनु होला, उहाँ पहिल्यैदेखि एक्लै बसिरहनु भएको थियो। उहाँ हुनुहुन्छ मोहन वैद्य किरणजी। तपाईँ बताइदिनुहोस् किन तपाईँ एक्लै बसिरहनु भएको छ अहिलेसम्म, किन केही बताउनुहुन्न तपाईँ?
वास्तवमा के छ भन्दाखेरि राष्ट्र र राष्ट्रताको लागि भनेर भन्नुहोस्। म पहिला पनि एक्लै बसेर खाएको हो, त्यही भएर मलाई एक्लै बस्ने बानी भइसक्यो भनेर भन्नुहोस्, कुरो उठ्नुभयो त।
धन्यवाद छ नेताजीहरू। आजलाई भने तपाईँहरूले धमलाको हमलामा यति नेताहरूसँग भएको बहस देख्न सक्नुभयो। अर्को हप्ता पुनः बाँकी प्रसङ्ग लिएर आउनेछु। अहिलेलाई भने म ऋषि धमला बिदा माग्छु। धन्यवाद।
भनेर यसरी।
ल स्टार्ट गरौँ ल। हामीले भद्रगोल, मेरीबासे, जिरे खोर्सानी र राजनीतिक दलहरूका आवाज त सुनिसक्यौँ, अन्य तपाईँको के के आवाज अब सुन्न बाँकी छ नि हामीले?
जस्तै अब अझै भनेको चाहिँ फिल्मी क्षेत्रका कलाकारहरू हुनुभयो, अनि फिल्मी क्षेत्रभन्दा पछाडि चाहिँ गायक गायिका हुनुभयो, त्यस्तै कार्टुनका केही क्यारेक्टरहरू अझै पनि बाँकी छन्।
तपाईँको अझै सुन्न छौँ हामी। पहिले चाहिँ अब फिल्मीतिरै जाउँ होइन, नायक नायिकाको आवाज झिक्न सक्नुहुन्छ, कसको आवाज सुनाउनुहुन्छ हामीलाई?
जस्तै म चाहिँ भन्दै जान्छु, तपाईँ विचार गर्दै जानुहोस् कसको आवाज रहेछ भनेर है त।
हजुर
अब अहिलेका भाइहरू एकदम चाहिँ चर्चित भइसक्नुभयो, ठुल्ठुला भइसक्नुभयो। अब चाहिँ अस्ति अनमोल भाइ, प्रदीप भाइहरूसँग भेटघाट भएको थियो। उहाँहरूसँग भेटघाट भइरहँदाखेरि चाहिँ नि अब राजेश दाइ तपाईँ कति बुढो गोरुले गाई ओगटे यस्तो फिल्मी क्षेत्र ओगट्नुहुन्छ, हामी पनि कहिलेकाहीँ त्यो रम्नु पऱ्यो नि त हौ भनेर भन्नुभयो। अब उहाँहरूको कुरा सुनेर मैले पनि हुन्छ भनेर अहिले चाहिँ फिल्म खेल्न छोलेको छु।
भनेर उहाँले यसरी भन्नुहुन्छ। भनौँ राजेश हमाल होइन, अब दिलीप रायमाझी
हजुर
अरे हो, अरे तपाईँ, अरे बुवा, अरे बुवा तपाईँ घरमा हुनुहुन्न कि क्या हो?
भनेर चाहिँ बाउलाई खोज्दै जान्छ, मुकुन्द श्रेष्ठ बाउ है।
के भन्दैछस् छोसी? त्यो पल्ला घरी मगन्तेको छोरीसँग तरो लसपस चल्दैछ रे।
भनेर उसले भन्दा
अरे बुवा लसपस होइन, त्यसलाई लसपस भनिँदैन। अरे म त उसँग प्रेम गर्छु, माया गर्छु, सङ्गीतालाई म धेरै माया गर्छु, त्यो सङ्गीतासँग माया गर्छु बुवा।
हेर, माया प्रेम भनेको स्तर मिल्नेसँग हुनुपर्छ। त्यो जाबोसँग के छ? त यो धनी लालको छोरा होस्, त्यो मगन्तेको छोरीसँग माया प्रेम गरेको थाहा पाएँ भने तँलाई घरबाट निकालिदिन्छु।
अरे बुवा म उसको लागि घर त के यो संसार पनि छोड्न सक्छु। तपाईँ एक्लै बस्नुहोस् घरमा, म बस्दिनँ, म तपाईँको घरमा बस्दिनँ।
भनेर उहाँ जानुहुन्छ। भनेको मतलब यस्तो हुन्छ उहाँहरूको चाहिँ कुराकानी।
कुराकानी।
योभन्दा पछाडि चाहिँ निरसा है, निरसालाई चाहिँ एउटा कुनै पनि कुरामा है, जस्तै कसैले भनौँ चाहिँ एउटा मेरी बासैकै दारीले, अरे हजुर म तपाईँको छोरीसँग बिहा गर्नु पर्यो हजुर, हेर्नुहोस् न बुढो भइसकेँ, दारी फुल्न लागिसक्यो हजुर, अझै बिहा भएको छैन मेरो भनेर उहाँले त्यसरी भनेपछि,
हजुर हजुर
त जाबो दुई कौडीको नाथे केटाले मेरो छोरीसँग बिहा गर्नु भनेको नहुने कुरा हो। त्यही भएर यो सपना देख्नुभन्दा पहिला अरू नै केटी खोज।
अरे हजुर अरू केटी खोज्ने भए म तपाईँसँग किन आउँथेँ हजुर, मलाई तपाईँकै छोरी चाहियो हजुर, म तपाईँको छोरीभन्दा बाहेक अरूसँग बिहा गर्दिनँ हजुर।
हेर, मेरो दुई भाइ छोरा मात्रै छन्। अब यसो गरौँ, ती दुई भाइ छोराले बुहारी ल्याउँछन्, बुहारीले दुईटी छोरी जन्मिन्छन्। ती दुईटी छोरी मध्ये एउटी छोरीसँग तिम्रो नातिको बिहा गरौँ।
भनेर उहाँहरू बिचमा भएको कुराकानी पनि यस्तो।
हजुर
जस्तै अब फिल्मी क्षेत्रका यस्तै यस्तै हुन् होइन, जस्तै चाहिँ हिन्दीबाट शाहरुख खानले के भन्नुहुन्छ भन्दाखेरि, अरे क्या है तेरा नाम? मेरा नाम है शाहरुख खान। अरे हिन्दुस्तान के लिए मैं जन्मा हूँ, मैं जन्म लिया हूँ, फिल्म इन्डस्ट्री बहुत अच्छा लगता है भनेर यसरी उहाँको पनि यस्तो खालको आउन सक्छ।
अब तपाईँको यो त भयो कलाकारिता फिल्मी क्षेत्रका। अब हामी तपाईँको आवाजमा विभिन्न गायक गायिकाको स्वर सुन्नेछौँ। त्यसको लागि अब तपाईँले कुन कुन गायक गायिकाको आवाज झिक्न सक्नुहुन्छ?
सबैभन्दा पहिला लता मङ्गेशकर र रामकृष्ण ढकाल बीच एउटा डुएट गीत छ उहाँहरू दुईजनाको। उहाँहरू दुईजनाको गीत म स्मरण गराउँ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई भनेर रामकृष्ण ढकालले गाउनुभयो। योभन्दा पछाडि लता मङ्गेशकर।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
भनेर उहाँहरू बिचको कुराकानी भयो। अब योभन्दा पछाडि चाहिँ जस्तै नेपालका चर्चित गायक हुनुहुन्छ शम्भुजित बास्कोटा है, शम्भुजित बास्कोटाले चाहिँ गाउनुभएको छ। ए उहिलेको बाजेको पालामा मोहर गर्थे डालामा, अहिले त हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालौ तिम्रो गालामा, ए लाली चढ्यो क्या मालौ तिम्रो गालामा भनेर उहाँले यसरी गाउनुहुन्छ। योभन्दा पछाडि हेमन्त शर्मा, तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे गरेर हेमन्त शर्माले गाउनुहुन्छ। जस्तै प्रेमध्वज प्रधान होइन, पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू भनेर प्रेमध्वज प्रधानले यसरी गाउनुभयो। अरुण थापा है, अरुण थापाले गाउनुहुन्छ।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि ओ
भनेर चाहिँ यसरी गाउनुहुन्छ अरुण थापाले। यस्तै यस्तै हो।
अब तपाईँको परिचयतिर जाउँ। हामीले परिचय धेरै नै पछाडि लियौँ किनकि तपाईँको पहिले प्रतिभालाई नै हेर्नु थियो होइन। अब तपाईँले आफ्नो परिचय त लगभग दिइसक्नु भएको छ। अब आफ्नो नाम थर अनि कहाँ चाहिँ तपाईँ जन्मिनुभयो र अहिले कस्तो अवस्थामा कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ समग्रमा तपाईँले भनिदिनुहोस् न।
नमस्ते, म आशिष ठकुरी, शाह ठकुरी। मेरो जन्म चाहिँ इलामको गोर्खे भन्ने ठाउँमा भएको हो। म अहिले हाल सूर्योदय नगरपालिका भएको छ। त्यहाँबाट सङ्घर्षशील अवस्थामा म क्यारिकेचर नै गर्नुपर्छ भन्ने एउटा मलाई जुन फिल जाग्यो, त्योभन्दा पछाडि म रेडियो फिकल भन्ने एउटा रेडियोमा काम गरेँ। त्योभन्दा पछाडि रेडियो भिजनमा मैले काम गरेँ। रेडियो भिजनमा 2-3 वर्ष नै मैले कमेडी क्यारिकेचर सम्बन्धी कार्यक्रमहरू चलाएँ। त्यो चलाइरहँदाखेरि अझै ऊर्जा आइरह्यो मलाई चाहिँ, म के गर्नुपर्छ, हास्यव्यङ्ग्यमै के गर्नुपर्छ भनेर सबैले मलाई चाहिँ एउटा त हास्यव्यङ्ग्यमा लाग, त क्यारिकेचर राम्रो गर्छस्, तैँले अरूको अभिनय नै गर्नुपर्छ, तैँले चाहिँ यसरी बोलेर नै खानुपर्छ भन्ने खालको कुराहरू गरेपछि म क्यारिकेचरबाटै र एउटा हास्यव्यङ्ग्यबाटै केही सपनाहरू बोकेर काठमाडौँ आएँ। र अहिले हाल चाहिँ म ट्वाक्क टुक्क रिटर्न्स भन्ने कान्तिपुर टेलिभिजनमा हरेक शुक्रबार बेलुकी 7:30 दिने सिरियल ट्वाक्क टुक्क रिटर्न्समा अभिनय गर्दैछु र रेडियो कान्तिपुरमा यस्तै हास्यव्यङ्ग्यात्मक कार्यक्रमहरू चलाउँदैछु र यस्तै केही स्टेज प्रोग्रामहरू र युट्युब मार्फत तपाईँहरू माझ आइरहेको छु। र म विशेष गरी दर्शक महानुभावहरूलाई आफ्नो भगवान मानेर र आफ्नो गलालाई सरस्वती मानेर हिँड्ने गर्छु।
आगामी दिनमा तपाईँका योजना अनि कलाकारितामा काठमाडौँमा गर्नु परेको सङ्घर्ष के कस्तो छ नि, यी कुरा पनि समग्रमा भनिदिनुहोस् न।
कलाकारितामा सङ्घर्ष त एकदमै ज्यादै छ होइन। अब यतिखेर सुरुमा चाहिँ आफ्नो अवस्था पनि सबैभन्दा सुरुमा त आर्थिक नै हुन्छ होइन। आर्थिक अवस्था अब चाहिँ एउटा मामुली किसानको छोरासँग त्यति पैसा पनि हुँदैन र यहाँ रहनुपर्ने बाध्यता, रहनुपर्ने अवस्था र यो महँगाइमा रहनुपर्ने चाहिँ एउटा जटिलता जुन छ यो एकदमै मार्मिक हुनसक्छ होइन। कसैलाई चाहिँ एउटा चाहिँ भनौँ न लेखेर चाहिँ एउटा पुस्तक बनाउनु भने र उस्तै पाठकले पढ्नु भने चाहिँ आँसु झर्छ होइन। कलाकारको बाध्यता, म लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ, नेपाली कलाकारहरूको बाध्यता हो यो। एउटा चाहिँ दुःखमा रहेर भए पनि दर्शकलाई चाहिँ मनोरञ्जन दिनुपर्ने, दर्शक श्रोताहरूलाई चाहिँ माया पाउनकै लागि नै मेहनत गर्नुपर्ने एउटा जुन बाध्यता छ यो चाहिँ सबैमा भइहाल्छ। मेरो पनि त्यस्तै नै छ।
तपाईँको कान्तिपुर टेलिभिजनबाट र रेडियो कान्तिपुरबाट तपाईँको अहिले कार्यक्रम आइरहेछ। आगामी दिनमा कुनै नयाँ सोच अनि आफ्नै शैली जुन अरू कलाकारको त तपाईँले आवाज झिक्नुभयो, अब आफ्नै शैलीका कुनै त्यस्ता प्रतिभा छन् तपाईँसँग?
जस्तै आफ्नो शैलीको प्रतिभाहरू मसँग नभएका होइनन्, टन्नै छन् होइन। तर चाहिँ अहिले यहाँ चाहिँ म देखाउन चाहन्न, किनभने मेरो त्यो प्रतिभा चलेको छैन। र म टेलिभिजन, नेपाल टेलिभिजन मार्फत हामीले एउटा नयाँ सिरियल लन्च गर्न लागेका छौँ। अब केही समय पछाडि हामी नेपाल टेलिभिजन मार्फत पनि आउनेछौँ होइन। म दर्शक महानुभावहरूलाई यो जानकारी गराउँछु कि म नेपाल टेलिभिजन मार्फत पनि नयाँ सिरियल मार्फत आउनेछु र ट्वाक्क टुक्क रिटर्न्समा पनि मेरो एउटा नयाँ क्यारेक्टर हुँदैछ, हेरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरूलाई। र अर्को भनेको नेपाल टेलिभिजन मार्फत अझै नयाँ क्यारेक्टरहरू म थप्दै जानेछु।
तपाईँको यो कलाकारिता क्षेत्रमा अझ उज्जवल बनोस्। अन्त्यमा हाम्रो तात्तातो खबर युनिटलाई, हाम्रो तात्तातो खबर देश विदेशदेखि हेर्ने नेपालीलाई के भन्न चाहनुहुन्छ?
तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने तात्तातो खबरलाई अझ धेरै चाहिँ सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई कृपया चाहिँ भनौँ न मन पराइदिनुहुन्छ, मन पराइदिनु भयो, माया गरिदिनु भयो भने मात्रै हामी कलाकार रहन सक्छौँ, टिक्न सक्छौँ र तपाईँहरूको माया र साथ नै हाम्रो लागि अपरिहार्य छ भन्दै मोटु पातलुले कसरी कुराकानी गर्छ भन्ने कुराकानी पनि दर्शक महानुभावहरूलाई यसो सुनाइदिउँ होइन।
अरे भाई साहब, खाली पेट मेरे दिमाग के बत्ती नहीं चलती, कुछ सोचो और गरम गरम समोसे लेके आओ, मैं तात्तातो खबर हेर्ने संपूर्ण दर्शक के ठीक कर दूंगा।
भनेर मोटुले भन्छ,
अरे मोटू ये समोसे खाओ और तात्तातो खबर के जाओ।
यसरी।
अरे मोटू ये समोसे खाओ और तात्तातो खबर के लिए जाओ।
भनेर यसरी भन्छ। अनि जस्तै चिङ्गमले,
आइया मोटू पतलू, मैं तुम दोनों को नहीं छोड़ूंगा, कभी नहीं छोड़ूंगा। नेपाल आमा की कसम, हिंदुस्तान की कसम, मैं आ रहा हूँ
भनेर यसरी भन्छ। अनि जनले भन्छ,
कौन बनेगा डन, तात्तातो खबर बनेगा डन।
गरेर यसरी
हुन्छ। तपाईँको अमूल्य समय हामीसँग आएर दिनुभयो, यत्रो प्रतिभा दिनुभयो, तपाईँलाई धेरै धेरै नै धन्यवाद।
हुन्छ, मलाई पनि यहाँ लिएर चाहिँ जुन आफ्नो प्रतिभा राख्ने, दर्शक महानुभावहरूमाझ मेरो प्रतिभा पुर्याउने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि तात्तातो खबरलाई माया गरिदिनुहोस्, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै बिदा माग्छु। नमस्ते।
यस्तो गरौँ होला।
के गरौँ?
मेरी आमै नि, तपाईँलाई तात्तातो खबरको भिडियोहरू अझै राम्रो राम्रो यस्तै खालका भिडियोहरू आओस्, मैले हेरिरहन पाऊ भन्नुहुन्छ भने सब्सक्राइब भन्ने बटन थिच्न नबिर्सिनु होला है।